सबैमा। र म चुङथुङ मारेबुङ ताम्साङ समष्टि प्रेसिडेन्ट क्याप्टन महिन्द्र राई इण्डियन गोर्खा जनशक्ति फ्रन्टसँग ताल्लुकात राख्छु। र विशेष गरेर अहिले भर्खरै मात्रै मैले एउटा न्युज हेरेर र सुन्न पाएँ। मलाई दुःख लाग्यो। दुःख चाहिँ के कारणले लाग्यो भन्दाखेरि चाहिँ हाम्रो तान्त्रिक परिवारबाट छलको राजनीति, झुटको राजनीति, उहाँहरूले नै भन्नुहुन्छ हामीले चाहिँ झुट र छलको राजनीति गर्नु हुँदैन, हामीले चाहिँ क्षेत्रीयतालाई बचाएर राख्नुपर्छ, हामीले चाहिँ अलिकति राम्रो सोच राम्रो विचार लिएर चाहिँ पहाडमा शान्ति फर्काइ लिएर आएको भन्छ। तर तपाईँले हेर्नुहोस्, हमेसा उहाँहरूले झुटको राजनीति गरेर आज पहाडलाई मात्र होइन, तराई डुवर्स सबैलाई केन्द्र केन्द्र अलग अलग च्यातिएर चेप्टाएर थिचो मिचो गरेर यति बिचमा अवहेलित बनाइसकेको छ। यति बिचमा पहाडको जनताहरू भिक्टिमाइज बनाइरहेको छ। र विशेष मुद्दामा जानुपर्दा चाहिँ के भनेदेखि चाहिँ यो झुटको राजनीतिदेखि चाहिँ अब हामी बाहिर निस्किनुपर्छ। अब हाम्रो जनताहरूले पनि बुझ्नुपर्छ। यत्रो 30-40 सालसम्म पनि नबुझेपछि हामी त्यसै नै अवहेलित हुनेछौँ। र यहाँनिर भनिएको छ ताम्साङ मेम पाएबुङको समष्टिमा हाम्रो इन्डियन गोर्खा जनशक्ति परिवारको सहसचिव टिटस राईको द्वारा 30-35 घर परिवारले चाहिँ हाम्रो अजय एडवर्ड सरको घरबाट चाहिँ हाम्रो तान्त्रिक घर परिवारमा चाहिँ आजदेखि समर्थन गरायो भन्ने कुरा छ। तर यो चाहिँ म यसको लागि चाहिँ म ठाडो खण्डन गर्छु, म यसको ठाडो विरोध गर्छु, किनकि म स्वयं यो चुङथुङ मारेबुङ ताम्साङ समष्टिको प्रेसिडेन्ट हुँ। अनि म मेम पाएबुङ चामुङ्गे गाउँसँग नजिक छु। म चामुङ्गे गाउँको एक एक मान्छेलाई चिन्छु। मैले त्यो भिडियोमा हेरेँ, मैले त्यो भिडियोमा चिनेको मेरो इन्डियन गोर्खा जनशक्ति परिवारको तिनैजना सदस्य थिए। त्यो मध्ये एउटा हो टिटस राई, जो चाहिँ चुङथुङ मारेबुङ ताम्साङ समष्टिको सहसचिवको पदमा थियो। यो एकदम सत्य हो, यसलाई हामी झुट भन्न सक्दैनौँ। उहाँ एउटा सहसचिवको पदमा थियो। अनि उहाँको साथसाथमा एउटा पुराण राई थियो, उहाँ हाम्रो सदस्य थिए, दुई घर भयो। अनि अर्को एउटा हुनुहुन्थ्यो बुद्धिराज राई भन्ने, उहाँ पनि चामुङ्गे गाउँकै हो। यो तिनजना चामुङ्गे गाउँको। र अर्को एउटा टिटस भाइले भन्नुहुँदै थियो चामुङ्गे गाउँको मात्रै होइन, ताम्साङ खासमाइल र चामुङ्गे गाउँ मेम पेम्बुङ चामुङ्गे गाउँको मुनि एउटा 18 नम्बर भन्ने छ एउटा गाउँ, जो चाहिँ 30-35वटा घरले बनिएको एउटा समाज छ। त्यहाँ पनि दुईवटा समाज छ, त्यो 30-35 घरमा पनि दुईवटा समाज छ। र त्यहाँबाट गरेर चाहिँ हामी तिन गाउँ गरेर चाहिँ 30-35 घर भन्ने एउटा कुरा यहाँ मिडिया मार्फत मैले सुन्न र देख्न पाएँ। तर यो चाहिँ एकदमै सरासर झुट हो। र इन्डियन गोर्खा जनशक्ति फ्रन्टबाट हाम्रो समष्टिबाट एउटा सहसचिव टिचर्स भाइ लगाएर दुईजना मान्छे गएको छ। र यहाँनिर यो 30-35 घर भनेर अफवाह फैलाउने यो झुट, यो चारैतिरको मान्छेहरू भेला गरेर चाहिँ त्यहाँनिर चाहिँ हाम्रो मान्छे गयो भनेर त्यो जुन चाहिँ मिडियामा बोल्दैछ, किनकि त्यहाँ तपाईँहरूले सार्वजनिक भिडियो गर्नुभएको छ, त्यहाँ हेरेर एक एकजनाको नाम मलाई भन्नु लाउनुहोस्, म त्यो नामहरू पनि भन्न सक्छु। र यसको चाहिँ मैले घोर विरोध गर्न चाहन्छु। अनि स्पेसली म टिटस भाइलाई के भन्नु चाहन्छु भनेदेखि उहाँ एउटा कन्ट्र्याक्टर मान्छे, उहाँको बाउदेखि नै उहाँ एउटा कन्ट्र्याक्टर मान्छे, र उहाँले सायद यो परिवारमा अलिकति गोजी गरम हुने त्यस्तो चान्सहरू केही पाउनु भएन होला, त्यसले गर्दा उहाँ त्यहाँ गएको भन्छु। अनि उहाँलाई म एउटा उपाधि पनि दिन्छु आजदेखि, उहाँ एउटा हल्का छाया भएको मान्छे हो। उहाँलाई कसैले पनि, कुनैको घर परिवारले पनि उहाँलाई चाहिँ विश्वास नगर्दा हुन्छ। उहाँ चाहिँ एउटा हल्का छाया भएको मान्छे हो। त्यहाँ कुकुर भुक्दाखेरि पनि ऊ अर्को घरमा गएर बस्नु सक्छ, भोलि भोलि उतापट्टि स्याहार रोयो भने फेरि पल्लो घरमा गएर सुत्नु सक्छ। र उहाँको कुनै भरोसा गर्नु चाहिँ म उचित लागेन। र उहाँहरू गयो, हामी एकदमै खुसी छौँ। उहाँहरू गयो, हामी एकदमै खुसी छौँ, किनकि यस्तो हल्का छाया भएको मान्छेले कुनै घर बिगार्छ, कुनै ठाउँ बिगार्छ, कुनैको समाज बिगार्छ। र यो गाउँ घर हाम्रो समाजले बिग्रिनुभन्दा चाहिँ यस्तो हल्का छाया भएको मान्छेहरू गएको चाहिँ एकदमै हामी खुसी छौँ। र फेरि पनि यही नै भन्छु, हामी तान्त्रिक साथीभाइहरूलाई र झुटको राजनीतिहरू चाहिँ नगरौँ। यस्तो थुप्रै मिडियामा बोल्ने साथीहरू हामी पाउँछौँ तान्त्रिक, तर म त्यति बोल्न चाहन्न, किनकि हामी सबै एउटा नेपाली दाजुभाइहरू हौँ। पार्टी अलग छ, सम्बन्ध अलग छ, र पार्टीलाई हेरेर सम्बन्ध विच्छेद गर्ने, पार्टीलाई हेरेर जाति अलग गर्ने, पार्टीलाई हेरेर माटो बेच्ने कामहरू नगरौँ। परेको खण्डमा एक भई हिँडौँ। र आजको दिनमा अझै एउटा कुरा के भन्न चाहन्छु भने हाम्रो प्रजातान्त्रिक मोर्चाको जुन चाहिँ पार्टी छ, उहाँहरू त एउटा सरकारमा बसेको, एउटा मिनी सरकार, एउटा जिटिएमा बसेको हो र भर्खर आउँदै गरेको पार्टी जस्तो जो चाहिँ इण्डियन गोर्खा जनशक्ति फ्रण्ट भर्खर पैदा भएको एक साल भयो र यो पार्टीसँग कम्पिटिसन गर्नु चाहिँ लाज लाग्नुपर्ने। तपाईँहरू चाहिँ पुरानो पार्टी हो, अझै पनि तपाईँहरूले त समर्थनै मात्रै गराएको देखाउनु, तपाईँकोमा त परिपूर्ण हुनुपर्ने जनता, अन्त अझै पनि इण्डियन गोर्खा जनशक्ति परिवारबाट आएको भन्छ, जो चाहिँ एक साल मात्रै भइरहेको छ, भर्खर बामे सर्दैछ इण्डियन गोर्खा जनशक्ति फ्रण्ट, जो चाहिँ अजय एडगर सरको भिजन, अजय एडगर सरको सोच, अजय एडगर सरको सोसियल वर्क गरेर चाहिँ आजको दिनमा हामी पहाडमा राम्रो एउटा म्यान्डेट लिएर तिनैवटा एमएलए योपालिको इलेक्सन जित्ने हाम्रो एउटा छाँटमा छौँ, प्रतिबद्धमा छौँ। र यहीहरू देखेर होला सायद तान्त्रिक हाम्रो तान्त्रिक विशेष तान्त्रिक हाम्रो जनप्रतिनिधिहरूले चाहिँ अब अलिकति त्यो के भन्छ मर्ने बेलामा छटपटाउँछ भन्छ नि एकपल्ट, त्यसरी छटपाएको जस्तो लाग्छ। र टिटस भाइलाई अझै एउटा कुरा भन्न चाहन्छु, बाटोघाटो समाज हलको कुरा गर्नुभयो, म त्यो ठाउँमा घुमेँ, आजभन्दा 8-9 महिना अगाडिदेखि घुमेँ, तर त्यो गाउँमा अहिले सत्ताधारी पार्टीले तपाईँकोमा के के गर्यो कसो गर्यो तपाईँहरूले डिटेल दिनुहोस्। त्यहाँनिर तोस रोटी बेचिकन अजय एडगर सरले चाहिँ 1-2 किलोमिटरको बाटो चाहिँ बनाइदिएको छ, जो बाटो चाहिँ टिटसको घरसम्म जान्छ है। त्यो चाहिँ तान्त्रिकले बनाएको छैन, न कि बीजेपीले बनायो, न कि अरू अरू कुनै क्षेत्रीय पार्टीले बनायो, तर सत्तामा नभएर भए तापनि तोस रोटी बेचेर आफ्नो परिवारको घाँस काटी काटी चाहिँ त्यो ठाउँमा चामुङ्गे गाउँ भन्ने ठाउँमा चाहिँ नभने पनि 1 to 2 किलोमिटरसम्मको बाटो चाहिँ त्यहाँनिर सिमेन्टेड बाटो बनाएको छ। आजको दिनमा त्यो बाटोमा यो तिनजना जो हल्का छाया भएको गएको छ नि, उहाँहरू हिँड्छ है रात दिन त्यो बाटोमा, सिधा त्यो बाटो चाहिँ टिटसको घरसम्म नै पुग्छ। तर आज बाटो नबनाएर हल नबनाएर चाहिँ हामी चाहिँ यो उसमा गएको भन्नु चाहिँ सुहाउँदैन, किनकि उहाँहरू अलरेडी सरकारमा भएको मान्छेहरू हो, सरकारमा सत्तामा भएको मान्छेहरू हो। हाम्रो जे भए पनि एउटा मिनी सरकार हो जिटिए होइन, र उहाँले डेभलप गर्छु होइन, यो ठाउँमा विकास ल्याउँछु, पहाडलाई अर्कैतर्फमा लाउँछु भनेको, तर आजसम्म विकास त सबैले देखेकै हो। र उहाँले यस्तो एउटा यस्तो खाले त्यो बेढङ्गको कुराहरू, यस्तो बेकार बेकारको लान्छनाहरू लाएर हाम्रो चुङथुङ मारेबोङ ताम्साङ समष्टिलाई धमिलाउने कामहरू नगरोस्। र समय बलवान छ, भोलि हजुरहरूले सबैले देख्नुहुन्छ को सत्य छ, सत्यको हमेसा जित हुन्छ। हामी बिस्तारै आफ्नो कामहरू गरिरहनेछौँ, आफ्नो कदमहरू अघि बढाइरहनेछौँ र कसैले पनि यो नसोच्दा हुन्छ चुङथुङ मारेबोङ समष्टि चाहिँ अब चाहिँ कमजोर छ भनेर। कमजोर छैन। आजको दिनमा चाहिँ तपाईँहरूले कमजोर नसम्झिनुहोस् हाम्रो समष्टिलाई। र यति भन्दै सम्पूर्णदेखि म बिदा माग्न चाहे। हवस् त, धन्यवाद।